Welcome to Teen Tongue, ABC News टेलिभिजनको प्रोग्राम टिन टङको सेटमा शारदा आइसकेको छु। हामीसँग रमाइलो गफ गर्नको लागि एकजना सेलिब्रेटी हुनुहुन्छ र प्रोग्राम टिन टङ एउटा यस्तो प्रोग्राम हो जहाँनिर फर्मालिटी कुनै चाहिँदैन, फ्रेन्डली हामी एकदम मजाले गफ गर्ने गर्दछौँ र कुनै पनि सेक्टरबाट यदि तपाईँले क्रिएटिभ काम गर्नुभएको छ भने हाम्रो टिन टङमा मजाले आएर आफ्नो एक्सपिरियन्स पनि सेयर गर्न सक्नुहुन्छ। र आजको कुरा गर्ने हो भनेदेखि यङ्स्टरको माझमा एकदमै पपुलर हुनुहुन्छ उहाँ, सेलिब्रेटी नै, स्क्रिन सेलिब्रेटी नै हुनुहुन्छ। र अब धेरै किन कुराइराख्ने, शारदाले कुराकानी गर्नतर्फ लागिहाल्छु। फोहोरी केटो हुनुहुन्छ आज मसँग, तर आज सफा बनेर आउनु भएको छ। यति भनेपछि अब तपाईँले बुझिसक्नुभयो आज हाम्रो प्रोग्राम टिन टङमा हुनुहुन्छ गौरव पहाडी, एक्टर गौरव पहाडीसँग कुराकानी हुन्छ। ओके गौरवजी, कार्यक्रममा स्वागत छ।
हजुर, thank you so much, thank you.
कस्तो सफा देखिनु भएको आज?
म खास सफै हो, मान्छे म सफै हो, मुभीहरूमा त्यो क्यारेक्टर मात्रै फोहोरी भयो।
तपाईँको अहिलेसम्म आइडेन्टिटी फोहोरी केटोबाटै चिनिन्छ, किन होला?
हजुर, मेरो फर्स्ट मुभी, मेरो फर्स्ट मुभी मन्जरी होइन।
चेन्ज हुन सकेन?
सो त्यो भएको हुनाले अब हामीले पनि सुटिङ गर्ने बेलामा त्यस्तो त्यो सोचेको थिएन, त्यो डायलग त्यो यस्तो होला भन्ने सोचेको थिएन होइन। लाइक दर्शकबिन्दुहरू मन पराइदिनु भयो, मलाई त्यसमा पनि केही छैन। मैले त्यसपछि अलिक सफा रोलहरू पनि गरेँ, तर I love फोहोरी केटा, मलाई फोहोरी केटै ठिक छ।
ओके, गौरव पहाडी भन्ने बित्तिकै फोहोरी केटा टाइपको मान्छेहरूले इमेजिन गरिसक्नुहुन्छ होइन?
फोहोरी केटा, एक्ज्याक्टली। हजुर।
अब सफा त हामीले कुरा गऱ्यौँ होइन, एकदम स्टाइलिस पनि हुनुहुन्छ है।
म
डिजाइन कसले गरिदिनु भएको तपाईँको गेटअप ड्रेस?
होइन, यस्तो हामी लाइक मैसँग मैले डिजाइन भन्नाले मैले आफ्नै हो भनौँ न, मैसँग भएको लुगाहरू म मिलाइ गरी लाउँछु म भनौँ न, त्यस्तो म डिजाइनरकै जानुपर्ने जरुरत छैन मलाई।
ए त्यस्तो हो होइन, तर प्रायः सेलिब्रेटी अलिकति हुन्छ नि, एक्टर एक्ट्रेसहरू चाहिँ आफ्नो लागि एकजना डिजाइनरै राखेर बस्नुहुन्छ नि, तपाईँको त्यो टाइम नआएको हो कि पर्सनल मै गरिहाल्छु नि?
मेरो छैन, मेरो छैन, मेरो होइन, मेरो आफ्नै छ। म आफैलाई मलाई ठिक गरेको मलाई ठिक लाग्छ, त्यो अरूले मलाई तँ यो लगा भनेर भन्नुभन्दा म आफूलाई जे कम्फर्ट म त्यो लाउँछु।
ओके, गौरव पहाडी भन्ने बित्तिकै सबैजनाले चिनि नै हाल्नुहुन्छ उहाँको पछिल्लो समय हिट गाजलु मुभी होइन?
हजुर।
गाजलुमा उहाँले यस्तो रोल गर्नुभएको छ कि ओहो कुरै नगरौँ, धेरैले हेर्नु भएको छ। मन्जरी पछि तपाईँको वान बाई वान कसरी स्टेप अगाडि बढ्यो?
मन्जरीको सुटिङ सकाएर जब मन्जरी रिलिजको क्रममा थियो त्यही बेला नै मलाई होस्टेल मुभीको अफर आइसकेको थियो। होस्टेलको मैले मन्जरी रिलिजभन्दा पहिले मैले होस्टेलको सुटिङ सकाइसकेको थिएँ भनौँ न। अब लाइक मभन्दा पहिला अनमोल, सलोनहरू सब कास्टिङ भइसकेको थियो। एकजना क्यारेक्टर चाहिरहेको रहेछ, अनि हाम्रो सुनिल रावल दाइले त्यतिखेर मेरो नारी म्यागजिन, कान्तिपुरको नारी म्यागजिनमा मेरो इन्टरभ्यू आएको थियो एउटा।
ए
अनि सुनिल दाइले मलाई देखिसकेपछि अनि सुब्रत आचार्य दाइसँग, हाम्रो दाइसँग मेरो नम्बर लिएर फोन गर्नुभयो। अनि त्यही दिनै म भेट्न गएँ उहाँहरूलाई। हाम्रो डाइरेक्टर हेमराज विशी र सुनिल दाइलाई मैले दरबारमा भेटेको, कहानी सुनाउनु भयो, मलाई चित्त बुझ्यो, ओके फाइनल डन। त्यसपछि अनि म होस्टेलमा इन्ट्री भयो। त्यसपछि अनि उत्सव, अधकट्टी, गाजलु, रातो घर क्रमशः चल्दैछ।
रातो घर त अब अपकमिङ मुभी होइन?
हजुर हजुर, एक्ज्याक्ट।
ओके, गौरव पहाडी भन्ने बित्तिकै उहाँको एउटा छुट्टै अर्को आइडेन्टिटी पनि रहेको छ। उहाँ नेपाली फिल्म इन्डस्ट्रीको एउटा लेजेन्डरी आर्टिस्टको चाहिँ सन्तान हुनुहुन्छ। के भन्छ उहाँको नसामा चाहिँ के भन्छ, अभिनय नै बगेको छ होइन?
रगतमै, एक्ज्याक्टली एक्ज्याक्टली, हो।
रगत बग्नुपर्ने बेलामा अभिनय बग्या भएर गौरव पहाडी भएको होला टाइप। यो चाहिँ मैले भनेको है प्रमोसनको लागि, प्रमोट।
I mean like अब हुन त त्यो त हो, अब रगतमै फिल्मी भएर पनि अभिनय भएर पनि होला होइन यो फिल्डमा आएँ।
यस,
तर सानैदेखि मलाई इच्छा पनि थियो म यो फिल्डमा आउँ भनेर।
त्यो हेरिडिटी जान्छ अरे क्या। अब कसैको प्यारेन्ट्समा अब टिचिङ गर्ने हुनुहुन्छ, डक्टर पाइलट हुनुहुन्छ भने त्यही फिल्डमा बच्चाहरूको पनि इन्ट्रेस्ट जान्छ अरे होइन?
हो
आर्टिस्टहरूको पनि कति आर्टिस्टहरू आउनुहुन्छ यङ्स्टर, उहाँले भन्नुहुन्छ पहिलादेखि इच्छा थियो भनेर।
हो छ, थियो, तर मैले कहिले मेरो बुवालाई भन्न चाहिँ सकेको थिइनँ मैले, डर लाग्थ्यो बुवासँग। एक त फिल्महरूमा त्यो भिलेन इमेज देखिरहेको बुवाको होइन, सो बुवासँग त्यो डाइरेक्टली कुराहरू डर लाग्थ्यो। मैले मेरो ग्रेजुएसन सकाइसकेपछि बल्ल मैले बुवालाई भनेको, बुवा म एक्टिङ गर्न चाहन्छु भनेपछि then only म बम्बे गएर मैले एक्टिङ त्यहाँ पढेँ।
ओके, तपाईँको जुन एउटा टिम छ नि, टिम त नभनौँ सर्कल के, तपाईँसँगै आउनुभएको जस्तो सलुन, अनमोल होइन, होस्टलको जुन एउटा ग्रुप, त्यही ग्रुपमा गौरव पहाडी चाहिँ कुन लेभलको जस्तो लाग्छ? अलिक पछाडि हो कि म अरूभन्दा अलि म पपुलर भइनँ कि भन्ने लाग्छ कि लाग्दैन?
लाग्दैन मलाई, म लाइक स्वाट्टै एकचोटि पुग्नुभन्दा बिस्तारै पुगेको त्यसको मजा पनि छुट्टै हुन्छ कि। त्यहाँ फेरि त्यहाँ पुगिसकेपछि exactly slow and steady win the race भनेर भन्छ नि।
स्लो मोसनमा होइन?
सो मलाई त्यस्तो कुनै हतार छैन, मलाई म के अरे किन केही बितिसकेको छैन, केही भएको छैन होइन। र मलाई त्यस्तरी म एकदम मलाई त्यस्तो के अरे म पछि परेको जस्तो पनि मलाई फिल हुँदैन, मलाई लाग्दैन।
बितिसकेका छैन।
मलाई म आफ्नो हिसाबमा म ठिक छ, मलाई पनि चिन्ने मान्छेहरू छन्, मेरो पनि फ्यानहरू छ, ऊ छ होइन। सबैले पनि मलाई मन पराउँछ, सबैले मलाई चिन्नुपर्छ भन्ने पनि छैन मलाई, म त्यस्तो लाग्दैन। सो आफ्नो हिसाबले म काम गर्दै गइरहेको छु, मेरो पनि काम मन पराउने मान्छेहरू छन्, मेरो फ्यानहरू छन् होइन। सो म कोहीभन्दा पछि परेको या त्यो जस्तो लाग्दैन।
तपाईँले बितिसकेको छैन कुरा गर्नुभयो, टिम क्रस भएको कति भयो भन्नुहोस् त?
यो कुरा किन भयो होइन, I like के अरे जुन जो तपाईँले अघि मेरो फेलो साथीहरूको नाम लिनुभयो, उहाँहरूभन्दा चाहिँ एजमा म ठुलै हो।
ठुलै हो। ओके, हाम्रो टिन टङ प्रोग्राम हो होइन, टिन एजर्सको बारेमा कुरा गरिरहँदाखेरि त्यो टिन एजमा रहेको भएको एक्सपिरियन्स, फिलिङ्स पनि सेयर गर्छौँ क्या हामी। सो गौरव पहाडीजीको कस्तो थियो?
सो I'm like tin एजमा हुँदा लाइक स्कुल डेजमा म एकदमै साई काइन्ड अफ गाई, म एकदम लजालु थिएँ, म मान्छेहरूसँग म बोल्नै सक्दैन।
अहिले पनि एकदम साई लाग्छ उहाँ होइन, म यस्तो कहिलेकाहीँ भेट्छु, बोलाइरहेको हुन्छु होइन, अनि उहाँ एकदम जेन्युन टाइपले एन्सर दिनुहुन्छ। अनि
हो र? त आजकल त म अलिक बदमासै भए जस्तो लाग्छ मलाई, तर पहिला चाहिँ म लाइक म नयाँ मान्छेहरूसँग बोल्नु पनि सक्दैन थिएँ म।
है
त्यहाँदेखि स्कुल पढ्ने बेलामा लाइक केटीहरूसँग बोल्नु पऱ्यो भने म पुरै रातो पिरो भएर म त्यस्तो हुन्थेँ, लाइक मलाई एकदम लाज लाग्थ्यो।
ओहो
आजकल मात्र आएर अलिकति बदमास भएको म, नत्र त म फेरि सानोदेखि होस्टेल बसेको होइन, सो मेरो टिन एजहरू सब होस्टेलमै बित्यो भनौँ।
ए ओके।
त्यो बेलामा चाहिँ होस्टेल भन्दाखेरि बोरिङ लाग्थ्यो, तर अहिले त्यो टाइम सम्झिँदा it was fun, like रमाइलो थियो ती दिनहरू।
होस्टेल बस्ने बच्चाहरू प्राय बिग्रन्छन् भन्ने खालको एउटा ब्लेम छ होइन, सफल भएको सक्सेस पार्टहरू पनि हामी देख्छौँ तर बढी बिग्रिन्छ भन्छन्।
खै अब त्यो होइन, मलाई त लाइक झन् के अरे बाहिर बिग्रेर ऊ गर्नलाई भने झन् होस्टेल हाल्छन् जस्तो लाग्छ मलाई चाहिँ होइन।
के हुन्छ होस्टेलमा भन्नुहोस् त? होस्टेल मुभीमा पनि काम गर्नुभयो। ओहो हो,
त्यो खास भने आफूमा डिपेन्ड हुने कुरा हो कि बिग्रिने सप्रिने के हुने कस्तो हुने भने आफूमा डिपेन्ड हुने कुरा हो।
तपाईँलाई सानोमा स्कुल पढ्दाखेरि होस्टेल बस्नुमा, अनि होस्टेल बस्दाखेरि कहिलेकाहीँ हुन्छ नि म घरमै बसेर पढ्छु, मलाई किन यसरी यस्तो बाउन्ड्री राखिदिएको होला टाइप लागेन?
या होइन, फर्स्ट फर्स्टमा लागेको थियो, त्यसपछि अनि पछि त अनि भनौँ न 4 3 4 5 6 7 8 9 10 होस्टेल बसाएर त अनि त्यसपछि त त्यही नै रमाइलो लाग्न थाल्यो नि त।
साथी सङ्गत क्लास 3 देखि नै होस्टेल? ओहो, होस्टेल भयो, त्यही भएर पो होस्टेल हिट भएर रहेछ।
3देखि नै होस्टेल, त्यसैले पनि
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा आइरहेको छ। गौरव पहाडी हामीसँग हुनुहुन्छ र उहाँसँग रमाइलो कुराकानी भइरहेको छ। यो कुराकानीलाई हामी फेरि यहाँ कन्टिन्युटी दिँदैछौँ। टिन टङमा यहाँले कतिपटक मैले बोलाइसकेँ, तर आज कस्तो चान्स पर्यो है, धेरै बिजी है तपाईँ?
होइन त्यस्तो साह्रो बिजी पनि होइन, कहिले के टाइम मिल्दैन, कहिले के हुँदैन।
त्यस्तै हुन्छ, आउनै पर्यो नि फाइनली।
आज आएँ नि म फाइनली आएँ नि।
ओके, तपाईँले भर्खरै एउटा मुभी सुट गर्नुभएको छ नि उता बाहिरतिर गएर, पश्चिमतिर होइन,
प्युठान नगएर कुम्भकर्ण भन्ने सिनेमा। हजुर हजुर।
कुम्भकर्ण भन्ने, त्यसमा चाहिँ तपाईँ के भन्नुभएको अरे तपाईँको क्यारेक्टर?
त्यसमा अब लाइक जस कुम्भकर्ण प्युठानको एउटा गाउँको कहानी हो होइन। सो एउटा स्कुलमा नेपाली शिक्षकको रोल गर्दैछु म चाहिँ। त्यसमा हामी तिनजना उसमा छौँ, म, भोलाराज सापकोटा दाई अनि अभय बराल। सो हामी तिनजनाको सेरोफेरोमा घुमेको छ कहानी चाहिँ भनौँ न।
ए ओके, मैले त्यही टिचरकै कुरा गर्न लागिरहेको थिएँ। रिल र रियल तपाईँले दुइटै टिचर देख्नु भएको छ होइन, अब फेस चाहिँ तपाईँले रिलमा गर्नुपर्ने भयो, टिचरको फिलिङ्स कस्तो हुँदो रहेछ?
एक्ज्याक्टली हजुर। हामी लाइक टिचर्स फिल्म चाहिँ मलाई अलिकति गाह्रै भयो थियो। त्यसमाथि पनि म नेपाली शिक्षक होइन, अनि जस्तो प्रकारको मेरो डायलगहरू लेखेको थियो, जस्तो नेपाली शब्द ठेट प्रपर नेपाली हुन्छ नि, मैले अहिलेसम्मको मेरो लाइफमा मैले त्यस्तो शब्दहरू बोलेकै छैन होला कि
एउटा बोल्नुहोस् त, कस्तो रहेछ ठेट शब्द, कस्तो टाइप?
होइन। मतलब कस्तो थियो भने चाहिँ जस्तो अब भोला दाईको क्यारेक्टर अब प्रिन्सिपलको रोलमा हुनुहुन्छ, अभय भाइको क्यारेक्टर चाहिँ अब पिउनको रोलमा छ होइन। अनि मतलब बोल्दाखेरि पनि कस्तो भने चाहिँ अब तपाईँको एकदम सम्मानका साथ प्रधान अध्यापकज्यू, पिउन महोदय, तपाईँलाई यस्तो भनेर यो हुन्छ नि, अब लाइक एकदम त्यो शब्दहरू पनि भारी भरकम शब्दहरू थियो कि म जस मलाई चाहिँ अलिक गाह्रै परेको थियो भनौँ त्यो गर्नको लागि।
ए ओके, है। आजकल अब यङ्स्टरहरू नेपाली अङ्ग्रेजी नेपाली इङ्ग्लिस मिक्स गरेर बोल्यो भने, मैले बोलिरहेको छु मिक्स भनेर मिसाएर बोल्नेहरू एकदम धेरै आफूलाई चाहिँ के भन्छ जान्ने टाइपको पनि ठान्छन् नि त होइन, त्यही भएर त्यो नेपालीपन नै हराइसकेको छ शब्दमा पनि, त्यो भएर नि तपाईँलाई गाह्रो भए हुनसक्छ।
हो होइन, त्यो होइन, म होइन होइन म त्यति साह्रो नेपाङ्ग्लिजी बोल्ने खालको चाहिँ परिनँ म होइन।
त्यसमाथि फिल्मको एक्टर अलिअलि त त्यो हुन्छ नि,
म कि त इङ्ग्लिस इङ्ग्लिस कि त नेपाली नेपाली बोल्छु होइन। जुन हामीले अहिले नर्मल हामी लाइफमा जुन बोल्छौँ नि त्योभन्दा नि त्यो डिफ्रेन्ट थियो भन्नु खोजेको मैले कि।
लाइफ इङ्ग्लिस पनि आइहाल्यो यहीँ, कस्तो
त्यो आउँछ अब लाइफ जीवन भनेर त मेरो यो उसमा त कसैले पनि भन्दैन,
हो, यसरी नेपाली हरायो भन्न खोजेँ मैले है।
त्यो भएर त होला होला, तर हामीले नर्मली बोल्ने भन्दा पनि त्यो अलिकति उनी थियो कि डिफ्रेन्टै थियो कि।
ओके, अब तपाईँ बाई प्रोफेसन एक्टर नै भएर इन्डस्ट्रीमा रहिरहने हो, त्यस्तो नसामा बगेको छ है?
किन मलाई अरू कतै जाऊ भन्दै खोज्नु हुँदैन कि होइन, लाइक यस्तो
नै नै, मैले जाऊ भनेको होइन, यस्तो हुन्छ क्या यङ्स्टरमा मान्छेहरू कस्तो नि, मान्छेले जे गरे त्यही कपी गर्न मन लाग्छ। अब राजेश हमाल देख्यो म राजेश हमालै बनौँ, अब मलाई करिश्मा मानन्धर देख्यो भने म करिश्मा मानन्धरै बनौँ, त्यो टाइप के भन्छ सपना चेन्ज भइरहन्छ क्या।
होइन यस्तो मैले त पढेकै जस्तो मान्छेहरूले डक्टर इन्जिनियर हुन्छ नि अब होइन, कमर्सहरू पढेर ब्याङ्क स्याङ्क मार्केटिङ यो मैले त पढेकै यही।
त्यही त।
मैले त अब यो नपढाए त म गाउँ गएर हलो जोतेर बस्छु होला, योभन्दा केही पनि उपाय छैन।
हलो जोत्न आउँछ?
आउँछ ट्र्याक्टरले चाहिँ त्यो उसले होइन।
कुन गाउँ?
सो तर यस्तो लाइक म एक्टिङ मात्रै गर्दिनँ, जस्तो म छिटै म अब यही फिल्डमै, तर म अर्को एउटा फरवर्ड लिँदैछु, I'm becoming a producer छिटै होइन।
के भन्छ प्रोड्युसर? ओके।
सो अनि अरू पनि मेरो उहरू छ, अरू पनि कामहरू गरेर होइन।
अरे वाह, पैसा धेरै कमाइसक्नु भएको रहेछ।
अब फिल्मबाट कमाएर चाहिँ फिल्म बनाउनु लागेको होइन होइन, फ्रेङ्कली स्पिकिङ।
प्रोड्युसर यतिकै कसरी भन्ने त, ल भन्नुहोस् त, पैसा कहाँबाट ल्याउने? ल गौरव पहाडीजी प्रड्युसर बन्दै हुनुहुन्छ।
टिका पहाडीले लगानी गर्नुहुन्छ होइन भन्नाले त्यस्तो होइन, हाम्रो कम्पनीमा म बुवा हामी सबै पार्टनर छौँ।
छोराको लागि। यस,
अफकोर्स मैले अहिले नै त्यति छिटो प्रड्युस गर्न सक्दैन, त सबै एक्सपिरियन्स र ऊ त सबै गाइडेन्स त बुवाकै हुन्छ नि।
ओके। तपाईँलाई यही फिल्म हाम्रो इन्डस्ट्रीमा मनपर्ने कलाकारको नाम लिनु पर्दाखेरि कसको लिनुहुन्छ? फ्याक्ट मैले सोधिहालेँ पनि।
सौगात मल्ल।
सौगात मल्ल, उहाँ पनि धेरै बोल्न चाहनुहुन्छ, एकदम शाही क्यारेक्टर उहाँको, रियलमा दुइटैमा।
हजुर, हामी अलिक त्यस्तै, हामी अलिकति त्यस्तै छौँ बानी व्यवहार, एउटै ठाउँको पऱ्यो नि त।
सौगातजीलाई मैले एकपटक हाम्रो प्रोग्राममा आउनुहोस् न भनेर भनेको थिएँ, म जान्न नि टेलिभिजन स्टुडियोहरूमा किन भनेको, यतिकै मलाई कस्तो जानै मन लाग्दैन टाइपकै हुन्छ नि
हामी कमै बोल्छौँ, दुईजना एकै ठाउँको भएको हुनाले होला।
है। तपाईँहरू कुन ठाउँको दुवैजना?
परासी नवलपरासीको
मतलब पहिलेदेखि चिनजान थियो?
होइन, त्यस्तो चिनजान चाहिँ थिएन, तर हाम्रो फ्यामिलीहरूको चाहिँ चिनजान थियो। अनि अब म सानोदेखि होस्टेल, त्यसपछि इन्डिया, सौगात दाइ अब आफ्नै यताउता बिजी, त्यो भेटघाट हाम्रो भेटघाट चाहिँ हजुर म एसएलसी पछि इन्डियामै पढेँ,
तपाईँ पढ्नको लागि इन्डिया जानुभयो? एसएलसी कुन division?
Second division.
Second division. त्यही भएर हो कि इन्जिनियर डक्टर नपढेर फेरि यता मुभीतिर आएको अरे क्या भन्छ?
होइन, इच्छै थिएन भने त मैले, इच्छै थिएन मलाई डक्टर इन्जिनियर बन्नै थिएन मलाई साँच्चै भनेर।
त्यही त।
म पढाइमा त्यस्तो।
अहिले तपाईँ एक्टर बन्नु भएको छ, कलाकार गौरव पहाडी भन्नुहुन्छ सबैले होइन?
हजुर हजुर हजुर,
के पाए जस्तो लाग्छ त?
यही पायो नि त मान्छेले सबैले भन्छन् नि होइन, एक्ज्याक्टली मान्छेले त्यही भनिरहेछन्, मान्छेले कामको एप्रिसिएट गरिरहेछन्, मान्छेले अब अहिले मुभी नआएको बेलामा तपाईँको मुभी कहिले आउँछ भनेर वेट गरेर बसिरहेछन् होइन।
भन्ने बनाउनु पर्यो।
बाटोमा हिँड्दा चारजना मान्छेले चिन्छन्। सो कमाएकै यो त के कमाएको भन्नु होइन, मेरो खासै केही कमाएको छैन, त्यो टाइम आउँछ होइन।
बाँकी छ अझै। अहिलेसम्म कति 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 मुभी भयो
टाइम मैले आठौँ फिल्म गरिरहेको छु अहिले म।
अहिले? आठ है। अब तपाईँको जस्तो मान्छेहरू कस्तो हुन्छ भने एउटा मुभी गर्ने बित्तिकै उसको चाहिँ हाइट गइ माथि पुगिसकेका हुन्छ होइन? अब धेरै मुभीहरू गरिरहनेहरूको नि कहिलेकाहीँ चाहिँ नामै आउँदैन। त्यसको लागि चाहिँ के गर्नुपर्छ होला? टिप्स के गौरव पहाडीबाट? यङ्स्टरहरू थुप्रै हुनुहुन्छ नि त इन्डस्ट्रीमा आउनु भएको,
खै यङ्स्टरहरूकै नाम आइरहेको जस्तो लाग्छ झन् बढी होइन अहिले आएकोहरूकै।
आइरहेको छ तर
त्यस्तो अलिकति यो के कस्तो भनेपछि पब्लिसिटी के कस्तो भन्ने कुरा, मिडियाहरूसँग राम्रो दोस्ती गरेर बस्नु पऱ्यो
म फेरि तपाईँले ठान्नु होला कि मसँग राम्रो दोस्ती भएर यो प्रोग्राममा आएको भनेर।
होइन। अहिलेसम्म मैले केही भनेको छु त?
छैन।
सो लाइक त्यो एउटा हुनुपर्दो रहेछ, मिडियाहरूसँग राम्रो कनेक्सन लाइक हुन्छ नि। मैले कतिको देखिरहेको हुन्छु लाइक बर्थडे सेलिब्रेट गरेको पनि, यहाँ कहीँ उसमा गएको पनि, यो सबै कुरा न्युजहरू आइरहेको हुन्छ कि कहिलेकाहीँ किन यस्तो कुराहरू लाग्छ, तर त्यही कुराहरूले नै उनीहरूलाई हुन्छ नि एउटा मार्केटमा आइडेन्टिटी बनाइरहेको छ, मान्छेहरूले चिनिरहेको छन् होइन, देखिरहेको छ यसको यो भयो त्यो भयो।
हो हो, आइडेन्टिटी पपुलर बनाइरहेको छ।
सो मिडियाको ठुलो हात हुन्छ, तर मेन कुरा भनेको चाहिँ, तर त्यो भनेको कहिले होला नहोला कि, त्यो मेन कुरा सस्टेन गर्नको लागि चाहिँ एक्टिङै चाहिने।
ओहो, ओके। अब गौरव पहाडीजीलाई हामीले डिफ्रेन्ट क्यारेक्टरमा मुभीहरूमा देखिरहेको हुन्छौँ होइन?
हजुर
मान्छेको कस्तो हुन्छ नि देखिरहेको यङ्स्टरहरूको पनि, म सपोज विराज भट्ट जस्तो एक्सन एक्टर बन्छु, निखिल उप्रेती जस्तो बन्छु, राजेश हमाल जस्तो बन्छु भनेर एउटा हुन्छ नि एउटा वे मात्र समातिरहेको हुन्छ।
हजुर हजुर।
तपाईँलाई डिफ्रेन्ट क्यारेक्टरमा देख्न सकिन्छ। त्यसरी नै अगाडि बढ्दाखेरि फाइदा कि एउटा मात्र वे रोज्दाखेरि फाइदा हुन्छ?
होइन, मलाई त डिफ्रेन्ट डिफ्रेन्ट गर्दा नै फाइदा हो कि जस्तो लाग्यो।
कसरी?
डिफ्रेन्ट डिफ्रेन्ट किनभने चाहिँ लाइक अब जस्तो एक्सनको कुराहरू नि तपाईँले, अनि रोमान्टिक चाहिँ नगर्ने, कमेडी चाहिँ नगर्ने होइन। अब मैले त डिफ्रेन्ट भनौँ न, अब मैले त रोमान्टिक पनि गरेँ, कमेडी पनि गरेँ होइन, अब सोझो भएर पनि बसेँ, मतलब मेकानिकको रोल पनि गरेँ, डक्टर पनि बनेँ होइन, टिचर पनि बनेँ। सो लाइक डिफ्रेन्ट डिफ्रेन्ट गर्दै गएपछि होपफुली अब फ्युचरमा लाइक म एक्सन पनि गर्छु होला होइन, अनि अब नेगेटिभ रोल पनि गर्छु। सो अनि मेन कुरा चाहिँ यदि तपाईँ एक्टर हो भने चाहिँ, सिरियस तपाईँ एक्टर हो भने चाहिँ you need to try different character सबै गर्नुपर्छ कि, त्यो आफ्नो मनको शान्तिको लागि पनि हो कि हुन्छ नि। म अब हिरो मात्रै हो भने चाहिँ त्यो एउटैमै स्टिक हुन्छ होइन, एक्टर हो भने चाहिँ like you need to try all those character पनि सबै गर्नुपर्छ क्या।
तर नेपालमा हिरो मात्रै बनेर बस्छु भन्न त अलिकति गाह्रो जस्तो लाग्छ म अहिले यो पछिल्लो समयको ट्रेन्ड हेर्दाखेरि।
खै हिरोहरू नै छन् जस्तो लाग्छ नेपालमा।
को छन् ल भन्नुहोस् त, वान बाई वान नाम।
म किन भनौँ होइन, कलाकारहरू एक्टरहरूको चाहिँ अलिकति उनै छ होइन, हिरोहरू नै बढी छन् जस्तो लाग्छ।
तपाईँलाई थाहा हुन्छ नि अलिअलि हो है। ओके, अब सो के भन्छ गौरवजीको दिनचर्याको कुरा गरौँ होइन। सुटिङ भएको बेलामा सुटिङमा जानुहुन्छ, नभएको बेलामा तपाईँ बिहान उठेदेखि बेलुकासम्म तपाईँको डेली लाइफ भनिदिनुहोस् न।
बिहान उठ्यो, उठ्ने बित्तिकै म मेरो डेली बानी चाहिँ लाइक 1-1.5 लिटरमा पानी पिउँछु होइन उठ्ने।
त्यही भएर पो फेसमा चाम रहेछ है, पानी यति खानेको
अनि त्यसपछि लाइक अब अहिले अब विन्टर सिजनमा तातो पानी भयो होइन, तातो मनतातो पानी। अनि त्यसपछि फ्रेस भयो, अनि त्यसपछि ब्ल्याक कफी म अति धेरै नै खान्छु म ब्ल्याक कफी होइन, त्यो पनि विदाउट सुगर है, ब्ल्याक कफी खाएँ।
है।
अनि त्यसपछि अहिले म फिलहाल लाइक दसैँभन्दा अगाडिदेखि मैले जिम जोइन गएको छैन भनौँ न। सो घरमै हल्का पुसअप सुसअप यताउता सिटअपहरू गर्छु म, त्यो चाहिँ डेली नै गर्छु। सो अनि त्यसपछि आफ्टर that like अब सुटिङहरू केही पनि छैन भने केही अब मिटिङहरू यताउता, एउटा के अरे सोसाइटी भन्ने रेस्टुरेन्ट छ होइन, सो म like most of the time मेरो मिटिङहरू सबै सबै त्यहीँ नै हुन्छ होइन, मेरै सोसाइटी हो।
add गरिहाल्नुभयो होइन। आफ्नै सोसाइटी हो तपाईँको?
सो लाइक त्यही हो। अनि त्यसरी काम छैन भने चाहिँ म साथीभाइहरूसँगै हुन्छु, घुमघाम यताउता।
अब डिस्को पार्टी गेट टुगेदर यो एकदम धेरै अहिले पछिल्लो समय चलेको ट्रेन्ड हो, त्यसमा गौरव पहाडी इन्क्लुड नहुने त कुरै भएन होइन। कतिको टाइम स्पेन्ड गर्नुहुन्छ इभिनिङ टाइममा?
जान्छु म, तर लाइक जस्तो एभ्री फ्राइडे त्यस्तो होइन कि, तर लाइक हुन्छ नि अब कसैको कोही साथीको केही फङ्सन छ, कसैको बर्थडे छ, या मेरै भनौँ या कसैको के स्पेसल अकेजनहरू भयो भने चाहिँ म त्यस्तो जान्छु भनौँ न, पार्टी सार्टी डिस्को सबै जान्छु म। तर एभ्री फ्राइडे लाइक हुन्छ नि त्यस्तो जान्न, त्यस्तो छैन।
नसा चाहिँ लागेको छैन। अब नसाकै कुरा गरौँ, प्राय यो एकदमै स्वतन्त्रताको क्षेत्र भनेर पनि भन्छ होइन। अब त्यो नहुन पनि सक्छ, कसैको आफैमा भर पर्छ, डिपेन्ड्स केमा हुने भन्ने हुन्छ होइन। अब यो हुन्छ नि अल्कोहल ड्रिङ्किङ स्मोकिङ हुन्छ नि, ड्रग एडिक्ट बन्ने पनि यो एजदेखि नै स्टार्ट हुन्छ नि होइन, एकदम फ्री भइसकेपछि। तपाईँको साथी सर्कल र तपाईँको त्यो एउटा हुन्छ नि कस्तो छ त्यहाँनिरको इन्भल्भमेन्ट, अर्थात् छँदै छैन अहिलेको टिनको प्लस अहिले पनि त्यो टिनले नै त मान्छेलाई डोर्याउँदै ल्याउने हो होइन।
तपाईँले अहिले कुरा गर्दै हुनुहुन्छ कि टिनको कुरा गर्दै हुनुहुन्छ? तर यस्तो यहाँ त्यो टिनमा हुँदाखेरि like fortunately I was into drugs, म ड्रग्समा फसेको थिएँ होइन, ड्रग्समा थिएँ म, तर like that was like one of the worst part of my life होइन।
यस I know that, त्यही भएर मैले तपाईँले भन्नुहुन्छ कि भन्नुहुन्न भनेर सोधेको
त्यो 2 वर्ष जस्तो मेरो लाइक म सम्झिन पनि चाहन्न।
है।
सो या थियो। अब अहिले म I'm happy, आफूमा हुनु पऱ्यो कन्फिडेन्ट, म छोड्न सक्छु भन्ने कुरा।
तर छुट्दो रहेछ है, कसरी छुटेको?
त्यो म I'm like अहिले नै यहाँ टिभीबाट एउटा कुरा के भन्न चाहन्छु अहिलेको यङ्स्टर टिनेजहरूलाई, like please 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 say no to drugs please. किनभने अर्को कुरा अनि त्यसपछि फसिहालेको छ भने पनि म पेरेन्ट्सहरूलाई पनि के भन्छु, if you child कोही पनि ड्रग्समा एडिक्ट हुनुहुन्छ भने रिहाबमा राखेर केही हुनेवाला छैन। जबसम्म तपाईँको छोरा या छोरी कसैमा आफूमा सेल्फ कन्फिडेन्ट हुँदैन, जबसम्म म यो चिजलाई म त्यागिदिन्छु, म छोडिदिन्छु भन्ने हुँदैन, तबसम्म तपाईँ जति रिहाबमा राख्नुहोस्, जति पैसा खर्च गर्नुहोस्, 3 महिना 4 महिना 6 महिना बसेर आएर त्यसको भोलिपल्ट फेरि आएर फेरि खान थाल्छन्। बरु त्यो जबसम्म कि त त्यो सराउन्डिङ्स, त्यो सर्कल त्यो नै छोडेर जानु पऱ्यो होइन, कि त आफूमा सेल्फ कन्फिडेन्ट हुनु पऱ्यो, म यति कुरा छोड्न सक्छु भन्ने कुरा हुनु पऱ्यो, नत्र भए चाहिँ गाह्रो पर्छ। So like I feel happy, like not only me, मेरो पेरेन्ट्स, मेरो रिलेटिभ्स, मेरो फ्रेन्ड सर्कल होइन, उहाँहरू खुसी हुनुहुन्छ म जुन ठाउँमा अहिले छु, जुन ठाउँमा म थिएँ र अहिले म जुन ठाउँमा छु, र मलाई पनि खुसी लाग्छ म त्यो सब त्यागेर अहिले म यस ठाउँमा पुगेको
ओके, टिप्स गौरव पहाडीबाट यहाँले सुनि नै हाल्नुभयो। टिन टङमा ड्रग्समा फस्नु हुँदैन, टिन एजमा लहै लहैमा साथी सङ्गतमा होइन, त्यस्तो कुराहरू भइरहेकै हुन्छ।
छु। एक्ज्याक्टली हो।
सो उहाँको यो एकदमै इम्पोर्टेन्ट टिप्स एकदमै हुन्छ नि सबैको लागि उपयुक्त हुन्छ। र सो अब लभ अफेयरको कुरा गरौँ है त। गौरवजी, फर्स्ट लभ नढाँटिकन
म 9 क्लासमा पढ्ने बेलामा।
अहिले कता हुनुहुन्छ याद छ उहाँ?
उहाँ I think युएसमा हुनुहुन्छ, like she is married and like happy married life उहाँको
अब तपाईँ अनम्यारिड नै हो नि होइन?
हो नि हो। कस्तो
सिज म्यारिड भनेपछि अब मैले चाहिँ तपाईँलाई सोधेको।
होइन, म त एकदम अनम्यारिड।
अनि तपाईँलाई कहिलेकाहीँ चित्त दुख्दैन यस्तो भयो भनेर?
दुख्दैन, अब पहिला पहिला हो अलिकति लाग्थ्यो, अब आजकल इन्डस्ट्रीमा आइसकेपछि म अलिकति प्र्याक्टिकल हुन थालेको चाहिँ।
सिङ्गल मिङ्गल डबल अहिले के हो त भन्नुहोस् न त?
म very much single,
Very much single, so vacant Gaurav Pahadi.
तर don't want mingle right now, no not at all.
कहिलेसम्म त्यसरी बस्ने हो त?
अब डाइरेक्ट बिहा गर्ने।
डाइरेक्ट बिहे गर्ने, अरेन्ज म्यारेज गर्ने? रियली? तपाईँलाई मन पराउनु त कति धेरै हुनुहुन्छ अरे त।
मैले पनि मन पराउनु पऱ्यो नि,
मैले नि मन पराउनु पर्यो नि।
दुईजनाले मन पराएपछि अनि मिल्ला त।
कस्तो टाइपको मनपर्छ लेडी भन्नुहोस् न त, यसो हामी पनि मिडिएटर बनिदिउँला नि त कतै कतै।
सिम्पल। र मेन कुरा चाहिँ म जुन फिल्डमा छु, म जुन काम गर्छु, मेरो कामलाई बुझिदिने मान्छे हुनु पऱ्यो।
भनेपछि बस Simple living, high thinking.
त्यति भए पुग्छ। Exactly.
So अब तपाईँको मुभी करियरकै कुरा गरौँ होइन, ड्याडीले एकदमै अहिले सपोर्ट गर्नुहुन्छ?
हजुर,
तपाईँको प्यारेन्ट्सले सपोर्ट गर्नुहुन्छ नि?
एक्ज्याक्टली, अति नै। बुवाले चाहिँ भनौँ न, त्यत्रो सबै हुँदाखेरि पनि मैले एक्टिङ गर्न चाहन्छु भनेपछि बुवा नेपालमा भएको मान्छे मलाई बम्बे लगेर गएर बुवाले नै एक्टिङ स्कुलमा मलाई भर्ना गराइदिएर सपोर्ट त एज एन ड्याड बुवाले, हामी तिनजना दाजुभाइहरू छौँ, तिनजना छोराहरूलाई सपोर्ट न मेरो कान्छो भाइले पनि अहिले भर्खरै उसले आफ्नो डाइरेक्सन पढेर सकाएर आयो इन्डियाबाट होइन, भाइ पनि अब यही फिल्डमै आउँदैछ, पुरै फ्यामिली नै फिल्मी होस्।
ओके, फ्यामिली नै फिल्मी, फ्यामिली फिल्मी भइसकेपछि घरमा चाहिँ कतिको फिल्म इन्भाइरोमेन्ट हुन्छ कि आफ्नो काम गर्ने हिँड्ने घरमा भनेको चाहिँ अब यस्तो
अनि यस्तो छ, अहिले आएर चाहिँ अब कान्छो भाइ आइसकेपछि चाहिँ अब फिल्म बनाउने भनिसकेपछि अलिकति घरमा कुरा हुन थालेको छ, नत्र भए चाहिँ खासै हुँदैन त्यो कुरा। म आफ्नो काममा हिँडिहाल्थेँ, बुवा आफ्नो काममा, अनि भाइहरू बाहिरै थियो होइन।
ड्याडी
मम्मीलाई खासै अब मम्मी चाहिँ हल्का ऊ भइसक्यो क्या, हुन्छ नि अब बुवाको लोग्ने त गऱ्यो गऱ्यो हुँदा छोरोले पनि त्यही लाइनमा लागेको छ भनेर।
अनि ड्याडी त यही फिल्डमा लागेको थाहा भयो होइन, मम्मीले चाहिँ कहिलेकाहीँ मेरो छोरो को को हिरोइनको हात समात्दै हिँडिरहेको हुन्छ, स्क्रिनमा देखिरहेको हुन्छ, कता जान्छ भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
हजुर, अनि त्यस्तो मुभीमा सिन होस् अब लाइक अहिले मात्र होइन नि त, बुवाको पालादेखि नै अब त्यस्तो सुन्दै आएको भएको होला होइन।
बुझ्नुहुन्छ?
सो सिन हो त्यस्तो अब यो सब स्क्रिनको लागि हो एक्टिङ गरेर भनेर त्यस्तो केही।
ओके, अब एउटा क्वेसन होइन, इन्डस्ट्रीमा कतिको पापड बेल्नुपर्छ मुभी पाउनको लागि, काम गर्नलाई, एक्टिङ गर्छु भन्नलाई, कि तपाईँलाई डिरेक्टली अफर आउँछ हेलो गौरवजी भन्दै?
मलाई पर्सनली मेरो कुरा गर्नुपर्दा मैले पापड त के बेल्नु परेको छैन मैले होइन।
Okay, thank you so much Gauravji. केही नि नबेल्नु परिकन यसरी एस्टाब्लिस हुनको लागि चाहिँ जे होस् एउटा आफ्नो छुट्टै आइडेन्टिटी बनाउनु भनेको एकदमै राम्रो कुरा हो होइन।
हजुर,
यति धेरै कुरा सेयर गरिदिनु भयो होइन, अब यङ्स्टरहरूको लागि, युथहरूको लागि केही टिप्स दिउँ न त तपाईँको करियरको बारेमा, आफ्नो बारेमा केही भनेर हुन्छ कि या?
यङ्स्टरहरूलाई जो कसै पनि जस्तो मेरो फेसबुकमा पनि like there are so many हुन्छ नि भाइ बहिनीहरू, हामी पनि एक्टिङ गर्न चाहन्छौँ, यो गर्न चाहन्छौँ।
यस,
मैले उहाँहरूलाई चाहिँ के भन्छ भने फर्स्टमा तपाईँहरू के पढ्दै हुनुहुन्छ पढाइ सकाउनुहोस् एटलिस्ट, अनि त्यसपछि अब एक्टिङको मात्रै कुरा होइन, मैले अब फिल्म इन्डस्ट्रीकै भनौँ न, अब डाइरेक्टर बन्न चाहने हो कि सिनेमाटोग्राफर हो कि कोरियोग्राफर, एडिटर होइन, के चाहिँ गर्न चाहनुहुन्छ त्यसमा एटलिस्ट तपाईँहरूले पढेर बुझेर आइदिनु भयो भने फाइदा तपाईँलाई हो र तपाईँलाई फाइदा भएपछि इन्डस्ट्रीलाई पनि फाइदा हो। सो यस्तो अब एक्टिङ गर्न चाहन्छु, मेरो लुक्स राम्रो छ दाइ म आउन चाहन्छु भने त्यसरी नगर भाइ, एक्टिङ गर्न चाहन्छु एटलिस्ट अहिले त इन्डिया पनि जानु पऱ्यो, नेपालमा पनि राम्रो राम्रो थिएटरहरू छ, एक्टिङ स्कुल नै छ होइन, नयाँ खुलिसक्यो, गएर सिक, अलिकति एक्सपिरियन्स। भोलि के भन्छ सुटिङमा तिमी काम पाएर तिमी सुटिङमा गर्न आयो भने तिमीलाई केही पनि एक्टिङ त आएन आएन, तिमीलाई टेक्निकल कुराहरू पनि के तिमीले बुझेको छैन भने सानोदेखि सानो लेभलको मान्छेले तिमीलाई हेपिदिन्छ कि होइन। त्यो अनि you being an actor त्यो अलिकति सुन्नु पऱ्यो भने नराम्रो लाग्छ नि त। सो एक्टिङ मात्र होइन कि टेक्निकल पार्टहरू पनि, क्यामेराको पोजिसन के, लाइटको के, यो सबै कुरा सिकेर आयो भने फाइदा तिमीहरूलाई हुने हो, तिमीहरूलाई फाइदा भएपछि इन्डस्ट्रीलाई फाइदा हुने हो।
ओके, अब अरू केही भन्नु छ?
अरू केही भन्नु छैन, धेरै बोलेँ क्या
होइन, नै नै, तपाईँ कि अब भन्न छुटेको कुराहरू हुन्छ नि कहिलेकाहीँ, ओहो टिङटङमा यो कुरा भन्नु पर्थ्यो छुटेछ टाइप.
भनिहालेँ। अब अनि केही छैन, अब टिङटङमा लास्टमा भन्नुपर्ने चाहिँ जस फोरी केटालाई अहिलेसम्म माया गरिदिनु भएको छ, अझै धेरै मायाको अपेक्षा गरेको छु।
Thank you so much.
Thank you.
Teen Tong ABC news टेलिभिजनमा अहिलेसम्म हामी रहेका थियौँ गौरव पहाडीजीसँगको कुराकानीमा। अब आजको लागि पनि टाइम सकिसकेको छ। नेक्स्ट टाइम नेक्स्ट गेस्टको साथमा एकदम मजाले गफसप गर्नको लागि आउँछु शारदा। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। बाई।